हेलो गाइस, सेवा नमस्ते। म चाहिँ यहाँ रोटी पोल्न लागेको ल। म चाहिँ यहाँ पिठो बनाउँदैछु चामलको। अस्ति तताले बनाइदिनु भएको थियो मिठो रोटी, साह्रै मिठो भयो कि, अनि त्यही भएर अनि त्यस्तै रोटी फेरि म बनाउन गइरहेको छु, specially for my daughter's birthday सेलिब्रेसनको लागि। सेलिब्रेसन त होइन, तर जस्ट मैले बनाएको, छोरीको नाम गरेर खानु पाइन्छ भनेर बनाएको मैले रोटी। अहिले खै आउँदैन होला आज, भोलि आउँछ होला। साथीहरूसँग जान्छ अरे आज। आज चाहिँ उसको बर्थडे थियो। अब कता कता नि हो, साथीहरूसँग कता हो कता नि, होटेलतिर होला, यसो डिनर पार्टी जान्छ अरे हो। अनि यहाँ म चाहिँ अलिकति यसो दुई चारवटा पोलौँ न त भनेर, भाँडा चाहिँ यत्रो छ नि फेरि, दुई चारवटा पोलौँ भनेर चाहिँ यहाँनिर लागि परेको म। अनि नानाहरू पनि आउँदै हुनुहुन्छ अरे, माइली नाना। अनि त्यही भएर यहाँ अब खाने हो सबैजना बसेर एक दुईवटा रोटी भनेर। तताले बनाउनु भएको यति असाध्यै मिठो थियो, असाध्यै मिठो। अब म त बनाएको कस्तो हुन्छ अब थाहा छैन। हो, म पनि राम्रो बनाउँछु भनेर चाहिँ यहाँ लागि परेको छु। हेरौँ न कस्तो बनाउँछु म। अब भरे रोटी पोलेपछि मात्रै थाहा हुन्छ कतिको हुन्छ हुँदैन भनेर चाहिँ। अनि यहाँ टिभी पनि बजिरहेको छ, टिभीमा पनि आइरहेको छ। तताले चाहिँ यसरी नै बनाउनु भएको थियो, थोरै घिउ लगायो होइन, चामल लगायो। अनि यो ग्राइन्डर चाहिँ भन्नुपर्दाखेरि मैले टिकटक सपबाट मगाएको मेरो कान्छी बहिनीलाई भनेर। कस्तो कम्फर्टेबल, कतिवटा छ यहाँ हेर्नु न, नक्सा पनि यहाँनिर कतिवटा छ हेर्नु न। यो तिनटै छ होइन, तर यसको हेड चाहिँ एउटा छ, यसले नै तिनवटाको काम गर्छ हो। I do have this one, तर पनि यसमा काम दिने रहेछ कि यो किमाहरू बनाउनु यसमा कति सजिलो हुने रहेछ। सो मैले चाहिँ अहिले युज गरेको चाहिँ यो हो, मिडलको हो, यो ठुलो चाहिँ हो। कस्तो सजिलो है गाइस, एकदमै एकदमै कम्फर्टेबल हुँदो रहेछ यसमा। अनि छिटो पनि पिसिने, धेरै पनि पिसिने होइन। अनि यसको चाहिँ यहीँ छ मोटर चाहिँ हो, घरिघरि तात्तिन्छ, यसलाई चाहिँ एकछिन सेलाउनु राख्नुपर्छ, भइहाल्छ। मेसिन हो होइन, कहाँ पर्फ उयो त हुन्छ, तर पनि एकदमै सजिलो क्या। अनि यहाँ अब घिउ लगायो अलिकति हो, घिउ चाहिँ अलिक लगाउँ। अनि घिउ लगाएर यसलाई मजाले मेसिनमा दरङरङ पार्ने हो। म चाहिँ अघि त दुध लगाएँ, अब यही पानी नै लाउनुपर्छ थोरै, धेरै लाउनु हुँदैन, धेरै लगायो भने नि साह्रो लतत हुँदो रहेछ कि, कम्ती कम्ती नै लगाउने। कति कति आइपुग्यो देख्दिनँ त म त पानी पनि, किनभने नभए फेरि मेसिन च्याप्पै बस्छ क्या। अब यसलाई ठ्याक्कै लगायो, लक भयो। अनि अब यो मेसिन यहाँ लगायो, ठ्याक्क लगाएपछि काइटा हुन्छ, काइटा हेर्नु त है, मजाले पिसिरहेको छ नि त, गन्नुले पिसिरहेको छ। मेरो चाहिँ यहाँ म्यास छ ल अलिकति, किनभने मैले यहीँ माथि गरेको नि त, त्यही भएर पिसिरहेको छ। बेसी कस्तो भयो अब हेरौँ कस्तो भयो ल। कतिको भयो चामल? अलिक भएको छैन, अलिक खस्रो खस्रो छ। अरू मैले खस्रो बनाइसकेको छु। यसलाई चाहिँ मिन बनाउनुपर्छ कि, जसमा चाहिँ यस्तो तना दिने हुनुपर्छ चामलले, अनि मात्रै हुन्छ क्या। सो यसलाई फेरि लक गरिदिउँ। यस, लक भयो। ल भइहाल्यो त, यसरी नै उयो हुँदै जान्छ ल, बन्दै हेर्नु न, पिसिँदैछ हेर्नु नि अहिले मजाले। सामानहरू पनि धोई पखाली गरेँ, सामान मतलब मेसिनहरू धोई पखाली गरेँ होइन। यो अलिकति मैले चाहिँ यहाँ चिनी अथवा गुलियो लाउनै बिर्सेछु कि, अनि त्यही भएर गुँड चाहिँ मेरो यहाँनिर पानी धेर भएर सुकाउँदैछु क्या गुँड, अनि सुक्दैछ। अनि यो सुकेपछि यसमा मोल्ने हो फेरि, यसमा लगाएर चाहिँ यसलाई फेरि प्याक गरेर यसरी राख्छु।
अनि फेरि फेरि काम चलाउँदाखेरि निकाल्दा सजिलो हुन्छ। अनि जोगाएर राख्नु पर्यो नि त, होइन? सो अब यसलाई थन्काउँछु ल। स्विट एड गरौँ यहाँ, स्विट गुड हो है, यो चाहिँ गुड। निकै नै पातलो बनाएछु नि त मैले। सो साथी, म चाहिँ फर्स्टमा यसो गर्छु, यहाँ हेर्नुहोस् ल साथी हो। म चाहिँ कसो गर्छु भने यस्तो डुबाउँछु होइन, अन्त यहाँ टक्क लाउँछु, तात्यो कि तातेन चेक पनि हुन्छ। अनि यसलाई चाहिँ म के गर्ने गर्छु भने नि साथी हो, यसलाई चाहिँ म यसरी लगाएर यहाँ ट्याक्कै पेपर टक्क लाउँछु होइन। अनि त्यहाँदेखि फेरि एउटा गर्छु, थ्री टाइम्स गर्छु होइन। अनि त्यो चाहिँ लगेर म फुलबारीमा राखिदिन्छु। अनि त्यसपछि रोटी पोल्नु सुरु गर्छु म चाहिँ। अनि चढाएको भने पनि, जे भने पनि, सुरुवात भने पनि मेरो त्यही हो ल। ए, यसरी हुन्छ है मेरो चाहिँ। थ्री टाइम्स भयो अब योसँग होइन। अब यसलाई लगेर सरक्क फुलबारीमा राखिदिन्छु। भगवान्सँग प्रे गर्छु राम्ररी रोटी पोलिसकौँ भनेर होइन। अनि त्यसपछि रोटी पनि राम्रो होस् भन्छु। अनि सो, अनि काम सुरु हुन्छ ल। अब चाहिँ रोटी पोल्नु सुरु गरौँ। थोरै भनेको हेर्नु नि, म गिलो होइन, उयो लाउनै बिर्सेछु कि, गुलियो लाउनु बिर्सेछु, त्यही भएर थप्दा थप्दै अलिकति धेर भयो। यस्तै हुन्छ मेरो एस्टिमेसनले जहिले फेल खान्छ के। यस्तो हुनुपर्छ। फर्स्ट रोटी कस्तो भयो ल? चेक चेक, माइक चेक भनेको छ, चेक चेक। फर्स्ट रोटी कस्तो भयो? आच्छा, कस्तो दामी भयो गाइस, सुपर सुपर, दामी भयो। हेर्नु न, कस्तो दामी भयो। मलाई त मन पर्यो, मलाई त मन पर्यो। हेर्नु ल, म तपाईँहरूलाई पनि देखाउँछु। नडढोस् भनेर मैले फर्काइ फर्काइ पकाएको है। आगो एकदम मजाले बलेको छ होइन, ग्यास त बलि नै हाल्छ। अनि यो के अरे, यो तेल पनि मजाले तातेको छ। सो सी the रोटी, वा, सो काँडै काँडा भयो ल बिगिनिङमा। Thank you. रोटीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को पनि लगाउँ। पटाटाटाटाटा गरेपछि चाहिँ ठक्क उयो हुन्छ ल, सुकिजान्छ र त एकपट्टि सुकेको एकपट्टि फुकेको हुन्छ। त्यसले चाहिँ अलिकति मिस्टेक हुन्छ क्या। मलाई चाहिँ यस्तो सानो सानो चाहिँ राखिराख्नु मन लाग्दैन क्या, कालो कालो हुन्छ कि। कालो चाहिँ फेरि रोटीमा टाँसिएपछि कस्तो देख्छ क्या। यहाँनिर राखौँ यसलाई, इजी हुन्छ मलाई रोटी लाउनलाई। दामी भयो रोटी, मनपर्ने भयो मलाई, मनपर्ने। Oh my God, what is that? Oh my God, what is that? रोटी चाहिँ दामी हुँदैछ ल साथी हो, कस्तो दामी हुँदैछ। बाहिर घाम पनि लागिरहेछ, अघि बिहान हिउँ परेको ठाउँमा है। घरि हिउँ पर्छ, घरि घाम लाग्छ, के हो के हो यहाँको चाहिँ वेदर नि, एकैछिनमा चेन्ज भइदिन्छ। No one can predict भनेको जस्तै हुन्छ क्या, प्रिडिक्ट गर्नै नसक्ने, एकछिनमा के एकछिनमा के। अच्छा भयो रोटी, दामी खा। ओके, अलिक गिलो गिलो भन्छ हौ, हातमा झरेको झरेको छ।
झुरा झऱ्यो। अझैलाई फेरि अलिक रातो रातै उयो चाहियो अरे, बेसी कालो कालो नबनाउनु अरे नि अझैले भनेको। यसलाई अलिक सेतो सेतै चाहियो अरे। हँ, पेप्सीमा कोक हालेछ कसले? ए खै लु अझैलाई सेतो सेतै चाहिएको मान्छेले निकाल्दिएको सेतो सेतै। लुगै नलगाइकन आएको थियो कि क्या, कुद्यो त भित्र। कम्ती बनाएको कि यहाँ के अरे उयो हाल्नु बिर्सेर धेरै नै भइहाल्यो कि गुलियो त। गुलियो नि, मैले गुड नि पानी बनाइराखेको थिएँ कि हाल्नै बिर्सेछु नि त।
के चाहिँ हालेछ तर?
केही नहालिकन। यहाँको हाल्यो, अघि हाल्यो, हाल्दा त यत्रो भयो त। यहाँ गयो त्यो अझ यो लगिदिनु। के अरे अलिक उयो चाहिएको अरे नि। दामी भयो।
रोजीहरू त अनि अस्ति कहाँ स्टेट गएको भनेको होइन? रोजीहरू त अस्ति स्टेट गएको भनेको होइन कहाँ?
अब जान्छ।
ए, गइसकेको छैन पो?
23 तारिक अरे।
कति तारिक रे?
23 तारिक।
त्यो सेतो सेतो भएको खान्छु ल।
अँ लु त्यो यो तिमीलाई पकाइदिएको सेतो सेतो।
कालो बनाउनु हुँदैन?
भित्र पाक्दैन नि त अझै। भित्र खोक्रो छ। यो अझै खालि कस्तो रहेछ। प्लेटमा लगाएर खाऊ।
लो फ्लेम बनाएर पकाउनु त्यसो भए अलिकति।
लो फ्लेम होइन, यतिको त पाक्छ। रोटी त्यस्तो बाक्लो हुँदैन नि त, पातलो पातलो बनाएपछि पाक्छ क्या। रेडनेस त आउनु पऱ्यो नि त, किनभने गुड लगाएको छ नि त। गुड लगाएपछि कस्तो चाहियो भन्छ हो भान्जो पनि। मेरो हेर्नु रोटी यति भयो। यहाँ हेर्नु त कति दामीको भएको छ रोटी। ओ my God, छुको त हातले कस्तो भयो कस्तो। ल यता उयो भइसक्यो, कालो कालो हुनु आँटिसक्यो है। एउटा पोल्नेमा पोलेको है मैले चाहिँ यहाँनिर यसरी हेर्नु।
ए, अनि यो
रोटी हाम्रो रोटी खाऊ है। लु रोटी आज बनाएको रोटी कस्तो छ, मिठो छ छैन भन्नुहोस् है।
एकदम दामी भयो।
दामी भयो?
हजुर।
खाएर त कि दामी कि नखाइकन दामी हौ?
रोटी दामी बनाएको छ, अस्ति बर्थडेको भन्दा पनि अझै दामी भएको छ है रोटी त। नाना।
ल हो र।
खानु न, क्या दामी भएको छ।
तातो रोटी ल्याइदिनु अझै।
कस्तो दामी भएको छ।
दिदी आउनु त, उयो ल्याउनु त थाल, तातो रोटी ल्याउनु।
आउनु न खानु अनि।
खानुहोस् है, खानुहोस्। खाना नि दिनु नाना। ल।
दामी बनाएको।
दिदीले सिकाएको रोटी बनाउनु अनि के नजान्नु त होइन म। लु तातो तातो रोटी खाने अरे, लु त लगिदिनु त।
ल,
हो, त्यहाँ माथि तातो तातो छ।
दाजुलाई तातो खानु
ल ल।
दामी भएको छ है रोटी चाहिँ, खाएर सिधै जस्तो छ है।
भित्र चाहिँ हाम्रो भान्जी ज्वाइँ आउनु भएको छ होइन, भान्जी ज्वाइँ, भान्जी नाना आउनु भएको छ। नानाहरूले खाँदै हुनुहुन्थ्यो, देखाइहालेँ तपाईँहरूलाई। सो म चाहिँ यहाँ पोल्नु व्यस्त छु ल, रोटी पोल्नु व्यस्त छु, डर छ नि फेरि। जे होस् रोटी चाहिँ सोचे भन्दा दामी भयो क्या, हेर्नु न कस्तो दामी भएको छ भने नि। अब चाहिँ लास्ट लास्ट भयो कि गाइस, अब चाहिँ नि अब लास्टमा चाहिँ बाबर रोटी लगाइदिन्छु ल। यो चाहिँ सेकेन्ड लास्टको भयो होइन, सेकेन्ड लास्टको त हेर्नु नि यही परेछ। सो ठिकै छ, तर रोटी मिठो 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 दामी छ रोटी चाहिँ नि, सबैले खानुभयो भित्र पनि। अनि म चाहिँ यहाँनिर पोल्दैछु होइन, सके पनि अब चाहिँ यो लास्टको बाबर रोटी लगाइदिन्छु। ल हेर्नु ल, म चाहिँ यस्तो गर्ने गर्छु। अन्तिममा चाहिँ ताईमा खाली चाहिँ मार्नु हुँदैन अरे नि त आगो, त्यही भएर लास्टमा यो चाहिँ बाबर रोटी, बाबर रोटी। ल यो चाहिँ बाबर रोटी। ल यो चाहिँ अन्तिमको लु रोटी नि पोलिसक्यो है, सक्यो गाइस, सक्यो। रोटी पोलेर पनि सकेँ, लगभग 1.5 घन्टामा त सकेछु। 1.5 घन्टा नै लाग्यो भनौँ न। एउटा एउटा पोलेको नि त, धेरै पोल्नु थियो भने त एकैचोटि सकिन्थ्यो होला। एउटा एउटा पोलेको हुनाले अलिकति टाइम लाग्यो मलाई। That's okay, I did it. Oh my god, यो अलिकति बाक्लो भएछ होला, अलिक मिल्छ। दामी हुन्छ फेरि यो बाबर पनि नि, हाम्रो नानाले मन पराउनुहुन्छ, कान्छी नानाले। यति भयो रोटी, यति भयो होइन, यति जति नै भित्र लगियो नि त, यति जति होइन, यसको आधी जति चाहिँ लग्यो भित्र र खाइयो सबैजना मिलेर। मैले पनि खाएँ। अनि यो चाहिँ लास्टको बाबर भनेको त खोइ त पल्टिनु मान्दैन त हौ, अनि डढ्छ होला भनेर नि, डढ्नु त डढिहाल्छ नि, यस्तो छ, दामी भएको छ होइन। ओके, अहिलेको लागि चाहिँ छुटौँ ल, एकैछिनको लागि, फेरि भेट भइहाल्नुपर्छ नि त ल।
The next day.
ऐ हाँसिदियो, हाँसिदियो नाति, निन्द्रामा हाँस है, हाँस है। I am 4 and almost 2 months.
कितना प्यारा तुझे रब ने बनाया, हो कितना प्यारा तुझे रब ने बनाया, जी कर देखता रहूं, हो कितना सोना तुझे रब ने बनाया।
मेरो चनाको सब्जी तात्यो, कस्तो मिठो भएको छ घुगुनी हो। अनि यहाँ छ सुप, सुप वा दामी सुप भएको छ। अनि त्यसपछि यता चाहिँ हल्ला हुँदैछ है, हल्ला। यहाँ रोटी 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 रोटी। ओके गुड, अब गुड टु गो होला यो सबै, गुड टु गो। सट्ट तयार भए हाम्रो यहाँ टु गो। सन्जिताको स्पेसल बर्थडेको लागि मैले यहाँ पकाइदिएको यो सबै, बुझ्यो?
मेरो बर्थडेको उयस नि खोइ मलाई उयो
बर्थडे ट्रिट हो नि यो, फेरि सिम्पल मैले।
Happy birthday.
Happy birthday late belated. Happy birthday.
होइन, आज मेरो नेपालीको बर्थडे हो।
ए नेपालीको बर्थडे अरे, ल बर्थडे नै भयो आज पनि।
हिन्दीको, इङ्ग्लिसको, नेपालीको बर्थडेको गिफ्ट आउँछ, स्पेनिसको।
नेपालीको बर्थडे अरे हाम्रो छोरीको, अजयले भनेर त थाहा भयो त्यो पनि।
भाग्यमा अनि नेपालीको, इङ्ग्लिसको, सबैको बर्थडे।
त्यही त।
अझै हिँड्यो कि यो उयो हो नि, यो ट्रिट हो नि, अघि मलाई खोइ
ट्रिट ट्रिट यी झोल। खोइ तँलाई हो त्यो सुप?
केही बनाएर खान हिजो अनिसहरूकोमा मात्रै भेट्यो।
नाना नि आउनु न, आउनु यहाँ। ए यहाँ पो ल्याएँ मैले त।
यो त कस्तो छ हौ त्यो त
त्यो रोटी तताएको रोटी हो हेरौँ।
तर पनि अझै तातो भएन। ए तातो।
नानालाई स्पेसल गेस्टलाई
गेस्ट त म भएछु त।
स्पेसल गेस्ट त यता भएछ अरे होइन?
त्यही त लास्टमा।
लास्टमा हाम्रो नाति उठेछ, नाति उठेछ। पनाति, हाम्रो आमाको पनाति होइन, हाम्रो नाति पनाति हेर्नु यहाँ।
पनाति। पनाति पनाति।
उठो। नाति। ए ए ए ए ए ए नाति बोकेको अरे कोपाले नाति।
नातिनी रा त फेरि। ए।
तँलाई फेरि तैँले लास्ट टाइम छेको, तैँले तँलाई दोष आउँछ।
हजुर, अजयले त यहाँ बिरुवा फुलै पार्यो होला भने
तैँले त नछुइकन दोष आएछ अस्ति। नछुइकन त्यही पनि थाहा पनि थिएन।
ए।
मलाई थाहा पनि थिएन हौ कहाँ थियो भनेर।
ल है गाइस, हामी चाहिँ बर्थडे पार्टी, स्मल पार्टी सकेर पनि अब फेरि हामी चाहिँ बेबी सावरमा जान लागेको। बेबी सावरको लागि रेडी भइसकेँ म, होइन? अरू सबैजना घर गइसके, नाना हामी चाहिँ यहीँ छौँ। अब बेबी सावरमा जानुको लागि गाडी आउँदैछ हाम्रो, त्यही एउटै गाडीमा जाने कुरा भयो। सो अब हामी जान्छौँ ल, अनि बेबी सावरमा भेटौँ, बाटोमा भेटौँ है। हामी यस्तै हुन्छ जहिले पनि, शनिबार आइतबार आउनु हुँदैन, एकदम busy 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 life. के हेर्नु भएको नाना? गाडीको पानी हेरौँ अरे। हँ, अँ त्यही होला। आ त अनि ऊ
होइन, अब यहाँ हाल्नु।
गाडीको पानी हेरेको अरे यहाँ चाहिँ। अनि ड्राइभर यता ल्याउनु न, यहाँनिर यहाँ ल्याउनु न, यता गाडी आयो। यतिखेर चाहिँ किन लगाएको फेरि हिँड्ने बेलामा?
अब अहिले त बिर्सिहाल्छु जहिले तातो होइन।
पानी होला नि अब, कता कता लाउँदै हुनुहुन्छ, गाडी बिगार्नु भयो कि लाउँदै हुनुहुन्छ। हतार नि हो, हतार, नानालाई हतार। दाजुलाई जान्दैन अरे, नानालाई मात्रै आउँछ अरे पारा।
अर्काले लगाइदिन्छ हेन तेन भन्ने कुरो हुँदैन अमेरिकामा। आफ्नो लागि आफै रेडी हुनु।
सकिगयो नि, यस्ता चाहिँ हुनुपर्छ क्या।
अर्काको आश गऱ्यो भने त मरिन्छ त यहाँ त।
ऊ सही हो, हुनु चाहिँ नि सही हो, सही हो। सकिगयो त होइन? अँ
यहीँ छ कि
अँ अँ त्यही हो।
निस्किहाल्छ त अनि।
त्यो सेतो सार्नु त लु भा। अँ डन, गुड जब। तन्काउनु लगेर लु आएको है। अब हामी कहाँ गएको?
त्यसरी म आउँछु अब गएर।
बेबी सावर भन।
तपाईँ जाँदा गर्नु न, अझै बस्दै गर्छ त्यहाँ। म त अहिले नगर्नु, त्यहाँ सिटिङ रुममै बसेर हेर्नु।
ए कहाँ गएको अरे? बेबी सावरमा गएको हामी पाँचजना।
त्यहाँ सुत्दैछ।
उयो नाना, ड्रम फ्रीको ड्रम नल्याउने, त्यहाँ झन् भनिदिएको थिएँ दाजुलाई भनेर अमृतहरू नल्याउने तिमीहरू।
हामी बेबी सावरमा गएको नि। ए के को फ्रीको ड्रम हौ?
फ्रीको ड्रम वहाँनिर हौ, फेसबुकको दाजुलाई देखेर बिचरा कामबाट आएर अहिले हामी लिएर आएको नि हौ। त नानालाई पनि भनिदिरहेको थिएँ, भेनालाई खोइ त ल्याउने भन्दै थिएँ। झन् तपाईँहरूको ट्रकमा लगेर नि उ भइरहेछ नि,
केमा ल्याउनु हो त्यो?
घाम हेर्नु कस्तो भएको छ घाम, अस्ताउनु लाग्यो।
घरमै गएको हुन्छ नि सालो भेना गएर।
हामी त यहाँ सबैजना भेला भएको थियो, फेरि मान्छे हुँदा हुँदै कता हिँड्ने भनेर फेरि सबैजना गएपछि हिँडेको। नाना माइली नि माथि नै जानुहुने अरे कि जानुभयो?
जानुभयो साँच्चै हिँड्दै।
अँ जानुभयो त। लु यहाँ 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 समाउनु।
ल ल खिचाइ खिचा अब भाइ बुहारी भएकोहरू।
राम्ररी आओस् हाम्रो बेबी बोय। तर उसको जिउ देखिँदैन जे होस् नि। डेकोरेसन सबै भत्काइहालेछ नि, हामी कस्तो ढिलो भएछ हेर्नु आउनु।
आउनु नाना।
के छ खबर? ल फोटो खिचौँ न।
कसले खिचिदिने हो?
कताबाट देख्छ नानी?
ए आउँदा दिनु।
यताबाट पनि राम्रै देख्दो रहेछ।